को को चाहिँ यता पवित्र गार्डनबाट मेरो च्यानलमा आउनुभएको छ, उहाँहरूलाई म एउटा कुरा भन्छु ल। तपाईँहरू सेवारो टोल त्यहाँ आउनुहुन्छ होइन, त्यहाँनिर बोर्ड छ सेवारो टोलको। अनि पवित्र गार्डन आउँदा त्यहाँबाट टुई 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 आउनु, अनि यहाँबाट उहाँ एउटा बोर्ड छ, त्यहाँबाट सट्ट यताभित्र छिरेर चाहिँ गयो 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 गयो, यहाँबाट गयो गयो, सिधै गयो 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 भने ऊ पर देखिरहेछ नि, त्यहाँनिर लेखेको पनि छ, तर अहिले हुसेले नदेखेको कि त्यहाँनिर पवित्र गार्डन पनि लेखेको छ। महोदया, good night. Hello guys, नमस्ते, welcome welcome back to my channel. फेरि पनि आइसकेँ म नयाँ भिडियोको साथमा। अनि साथीहरू, तपाईँहरूले थाहा पाउँदै हुनुहुन्छ कि हुनुहुँदैन म चाहिँ डेली भ्लग गर्दैछु भनेर। ओ my God, आज त मेरो अनुहार देखेर, यता वेदर देखेर पनि थाहा पाउन सक्नुहुन्छ होला। अहिले त हुसे यत्तिको देख्ने पो भएको त, अघि त आम्मामा ड्याम्मै यस्तो जाडो छ। मेरो हुलिया देखेर पनि थाहा पाउन सक्नुहुन्छ होला। यो चाहिँ सक्छ, अब लगाउन आँटेको, स्कुल हिँड्ने बेला भयो, ड्रेस पनि देखेकै छैन है, सबै लुगाले छोप्यो साथीहरू। यस्तो चिसो पलायो। अब एक दुई महिना चाहिँ डेन्जरै चिसो हुन्छ। सो अब आजको भ्लग के कस्तो हुन्छ, अब वर्किङ डे भनेपछि त अब तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेवाला छु। जे होस्, म भिडियो चाहिँ डेली ल्याउँदैछु, हेरेर चाहिँ फुल सपोर्ट गरिदिनु होला। अब ओके गाइज, यो हिजो बिगारेको कुरा त आज सपार्नु पऱ्यो नि। अनि यो नेल पलिस रिमुभरले यस्तो मेटेको जान चाहिँ जाँदो रहेछ। अहिले म सबै क्लिन गर्छु ल। बिजोग भइहाल्यो नि, टेम्पोररी रहेछ भनेको त पर्मानेन्ट रहेछ, लेखी गएछु। ओके गाइज, यत्तिको गयो। अब यो त धुँदा धुँदै गइहाल्छ नि। सो गयो भनौँ न। के गर्नु गाइज, जाडो छ, एकदम जाडो। ओ my God, अब जानु पर्यो ड्युटी। आज त केटाकेटीहरू पनि स्कुल गएन नि कि क्या हो, यतैतिर घुमिरहेका छन्। कपालै यस्तो भयो। म चाहिँ लागेँ साथीहरू स्कुल। अब आजको दिन के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेवाला छु। तर अब स्कुल गएपछि त्यही त हो, दिन बितिहाल्छ, भिडियो गर्न पाइँदैन। यहाँ हेर्नु ल बाहिर वेदरमा कस्तो छ, तपाईँहरूलाई देखाउँछु। ल भात नखाइ जाने? ऊ गाइस, म चाहिँ स्कुल हिँडिसकेको थिएँ, मम्मी उठ्नु भएको थिएन, भर्खर उठ्नु भएछ। अब म गएको। मम्मी यस्तो शीत परेको छ सबै, कस्तो ठन्डा छ नि। झन् हिमालतिर त हिउँ परिरहेको होला भगवान्। अझैसम्म यहाँ चाहिँ सयपत्री फुल फुलिरहेको छ। अलिक उग्रिनु चाहिँ उग्रियो साथीहरू, तर आज जाडो हुन्छ होला। अब के जाडोको वेदर छ होइन, कपडा चाहिँ भक्कु बथुर्नु पर्ने हुन्छ, किनभने भर्खर म त निको भइगयो। मलाई त अस्ति नै कति एक महिना जस्तो कस्तो गाह्रो परेको थियो। फेरि हिजो त अलिअलि खोकी बल्झी गएको क्या चिसोले। हिजो यस्तो मफलरहरू नलगाइ गएको थिएँ नि त, अनि तीमाथि क्रिस बिमारी भइराख्नु भएको छ, पाल्लै पिलो हाम्रो त। कति छिटो चिसो लागिजान्छ कि यो जाडोमा त फेरि। यो गाउँमा त भ्लगर पनि कोही छैन कि, म मात्रै होला हौ सिङ्गल। अनि फोन बोकेर हिँड्दा पनि कसरी हेरेको क्या मान्छेहरूले त। अब म चाहिँ यहाँ भिडियो कलमा बोल्दैछु गरेर जसरी बोल्दैछु, किनभने अलिकति अप्ठ्यारो लाग्छ नि त। अरू बेला त यहाँ घाम ताप्नु पाइन्थ्यो, आज बस पर्खिने ठाउँमा आज त घाम पनि छैन, कम्ता चिसो छैन। चिसो छ चिसो छ भनेर यो जाडो दिनहरू बित्नै पर्यो। गर्मीमा पनि नहुने, जाडोमा पनि नहुने। यो मान्छेहरूलाई चाहिँ गाह्रो। आम्मामामा, कपाल त के ला, यो त मेरो कस्तो कलर आएछ हौ, देखेको पो थिइनँ। अब हात खुट्टाहरू पनि यस्तो डेन्जर फुट्छ, गाह्रो अहिलेदेखि नै। फुट्नु सुरु भइसक्यो। को को चाहिँ यता पवित्र गार्डनबाट मेरो च्यानलमा आउनुभएको छ, उहाँहरूलाई म एउटा कुरा भन्छु ल। तपाईँहरू सेवारो टोल त्यहाँ आउनुहुन्छ होइन, त्यहाँनिर बोर्ड छ सेवारो टोलको। अनि पवित्र गार्डन आउँदा त्यहाँबाट टुई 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 आउनु, अनि यहाँबाट उहाँ एउटा बोर्ड छ, त्यहाँबाट सट्ट यताभित्र छिरेर चाहिँ गयो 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 गयो, यहाँबाट गयो गयो, सिधै गयो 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 भने ऊ पर देखिरहेछ नि, त्यहाँनिर लेखेको पनि छ, तर अहिले हुसेले नदेखेको कि त्यहाँनिर पवित्र गार्डन पनि लेखेको छ। त्यो घर चाहिँ हो पवित्र गार्डन निवास। सो पवित्र गार्डनबाट भ्यू गर्दै हुनुहुन्छ भने चाहिँ यो रहेको छ लोकेसन। अनि यताबाट सट्ट जाँदाखेरि चाहिँ ऊ परको बाटो चाहिँ कहाँ पुग्छ भन्दाखेरि सालबारी झिल अनि कालीझोडाहरू कता कता पुग्छ नि। हाम्रो एरिया चाहिँ कस्तो गाइस, हिउँदमा पनि यसरी पानी आइरहेको हुन्छ क्या, सबै चिसै चिसो हुन्छ अनि पानी पनि रोकेको हुँदैन। अनि मेरो बस आउने बाटो चाहिँ ऊ पर हो, त्यहाँ आएपछि म निस्किन्छु यहाँबाट। पानी हो यस्तो हिउँदमा पनि पानी हुन्छ, जहिले तहिले पानी हुन्छ। झन् बर्खाको बेला त मैले तपाईँहरूलाई देखाएको पनि छु होइन। यो बाटो त उयहाँनिर त पुरै डुबिराखेको हुन्छ, पेन्टहरू माथि सारेर हिँड्नुपर्छ। अनि यो चाहिँ के को दाल होला, ररी होला नि, ररीको दाल सुकेछ सबै, कसको हो, कोला सोला सबै छ यो डिलमा चाहिँ, दाल बाँस। अनि हामीहरू चाहिँ अस्ति तुलसीको पूजा गर्न आउँदाखेरि यहाँको बाँस लगेर गएको नि त। गाइजहरू म चाहिँ डेली भ्लग गर्नको लागि चाहिँ भ्याउँदिनँ थिएँ होइन, अनि अलिकति अक्वर्ड पनि फिल हुन्थ्यो। तर अहिले चाहिँ म अलिकति ओपन हुने कोसिस गर्दैछु यसरी गाउँ गाउँतिर पनि भिडियो गरेर। तर मलाई हेर्छन् तर मलाई बाल लाग्दैन। ओइ मेरो त अनुहारै सुन्ने छ कि क्या चिसोले, ए भगवान् फुलिरहेको छ त। ए हेलो गाई, बाई बाई भनेर त जानु। ओ कति ज्ञानी हौ। जाडो नि कसिस, खोइ स्वेटर अनि नलाएको, स्वेटर नलाएको? Bye bye. त हौ म त आज छिटै आएछु फेरि, ढिलो आउँदा पनि छोडी जान्छ, छिटो आउँदा पनि यहाँ पर्खिनुपर्छ, पर्खिँदा पर्खिँदा गाह्रो भइसक्यो। महोदय गुड नाइट। गाइस म चाहिँ स्कुल आइसकिसकेँ, अब बेल लाग्नु आँट्यो होइन, एसेम्ब्ली हुन आँट्यो। आमामा हल्ला छ केटाकेटीहरूको, चिसो हौ आज त लास्टै चिसो। गाइस अहिले चाहिँ हामी भक्का खान आँटेको छौँ। अनि यो चाहिँ गुलियो खाले भक्का, सक्खर हालेको भक्का पकाइदिँदै हुन्छ दिदीले। यहाँनिर भर्खर स्कुलबाट यही बाटो जाँदा जाँदै यही बाटो पर्यो, अनि खाने भन्नुभयो। अनि यहाँनिर उत्रेको गाडी कराएको कराएकै छ। एउटा भक्का रेडी भयो। कस्तो हुन्छ सक्खर हालेको भक्का चाहिँ, खाऊ त। उयो फ्यान्टासी चक्लेट जस्तै मिठो। ओके गाइस, मेरो चाहिँ जहिले घर जाँदाखेरि चाहिँ यही टाइम भइराखेको हुन्छ। कत्रो बाइक कराएर मलाई आवाजै सुनेको छैन होला होइन। अनि अहिले पनि म वेमै छु। अघि चाहिँ तपाईँहरूले त्यो भक्कावाला भिडियो देख्नुभएको थियो होला, त्यो चाहिँ आउँदा आउँदै ठ्याक्क बाटोमा रहेछ। अनि क्रिसले भक्का खाऊँ ल भनेर अन्त एउटा एउटा सक्खर हालेको भक्का खाएर अनि हामीहरू घर गएको। यहाँ चाहिँ पुरै कन्स्ट्रक्सन भइरहेको छ हाम्रो एरियातिर। मान्छेले नि घरहरू बनाएर चाहिँ बाटो चाहिँ सबै रिजर्भ गरिसक्यो। त्यहीँ इँटाहरू ल्याउने, बालुवाहरू ल्याउने गाडीले भरिदिइरहेको हुन्छ बाटो। नर्मल गाडी हिँड्ने बाटै हुँदैन। त्यही भएको बाटो यही भएको कति साल पछाडि प्लास्टर यो पिच गरिदिएको बाटो पनि भत्काइदिइसक्छ। अनि एउटा हिउँदभरिमा एक लटको घर बनाउँदा के के गर्दा गर्दै जाडो चाहिँ एकदम बढ्यो नि क्रिस, झन् आजदेखि त एकछिन चुस्स मात्रै घाम लाग्यो, त्यहाँदेखि लागेन। मैले आजकल डेली भ्लग बनाउँदैछु नि, तपाईँलाई थाहा छ नि होइन। तर डेली बनाए पनि एक दिन एक दिन पछाडि अपलोड हुन्छ नि, कहिलेकाहीँ भ्याउनु हुँदैन। क्रिस पनि आफ्नो काम पनि गर्नुपर्छ नि त, अनि त्यही भएर जाडो त के गर्नु यति छ, तर पनि आफ्नो डेली वर्कहरू जहिलेको कामहरू त गर्नै पर्छ। यस्तो झन् अब रात पर्न थालेपछि शीत झर्न थाल्छ अर्कोतिर लप्टा। राति राति त अहिले मान्छेहरू हिँड्नु सक्दैनन्। बिहान उठ्नुपर्ने हुन्छ कि गाई, छिट्टो बिहान 6 बजी उठौँ भन्छु, आमामा बाहिर त हेरि नसक्नु हुन्छ नि फेरि ए भन्दै जस्तो हुन्छ। अनि गर्दा गर्दा 6:30 भएको हुन्छ। झन् आज त 7 पो बजी गएछ। हतार हतार केही पकाउनु, एउटा सब्जी भात पकाएर चाहिँ हतार हतार रेडी भएको पो त। कति बिजोगको हुन्छ है। अझै जाडोमा त गर्मी पनि सहन नसक्ने जाडो पनि। मेरो आँखामा के पर्यो क्रिस? आँखामा किरा पर्यो। ए भाग्यो भाग्यो, भित्र पसेकै रहेन रहेछ। अनि हाम्रो क्रिस चाहिँ एकदम बिमारी भइराख्नु भएको छ। तपाईँलाई बिहान पनि भनेको थिएँ, पुरै चिसो लागिरहेको छ हो। अलिक जाती भयो, अलिक जाती हुँदैछ भन्ने हुन्छ। दबाई ल्याएको थियो हिजो, खानुभयो बिहान?
ओके गाइज, अहिले चाहिँ बेलुका भइसकिसक्यो होइन। अनि म चाहिँ तलबाट खानपिन खाएको चाहिँ छैन, बनाइ चाहिँ सक्यो अरे, अनि माथि आएको छु नि त। अनि अब पढाएर मात्रै पनि भएन साथीहरू, एक प्रकारले त आफू पनि विद्यार्थी हो। सो अब आफू पनि अलिअलि पढाइ लेखाइ त गर्नु पऱ्यो नि त होइन। अनि एकछिन आधी घन्टा भए पनि किताब हेर्छु भनेर आएको पार्ने बानी नै हरायो कि क्या हो, निन्द्रा लाग्छ, अल्छी लाग्छ, के के हुन्छ, तर पनि यसो अलिअलि हेर्दै गर्नु पऱ्यो नि। सो अब यो भिडियो चाहिँ म आज यहीँ स्थगित गर्छु, सायद भोलि यसलाई नै कन्टिन्यू गर्न सक्छु। भिडियो अलिकति हेर्छु होइन, लामो भयो भने चाहिँ यहीँबाट बाई बाई।